नमस्कार दर्शकबिन, हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा र म नेत्र भण्डारी फेरि पनि आइसकेको छु हजुरहरूमा साउथ इन्डियन र नेपाली मुभीको अपकमिङ अपडेट लिएर र हजुरहरूलाई म यो भिडियोले मनोरञ्जन गराउँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लागेमा प्रतिक्रिया दिनु भने नबिर्सिनुहोला। र अब जान्छु अपडेटतर्फ। फर्स्ट त म भन्छु नेपाली मुभीको अपकमिङ अपडेट जुन नाम रहेको छ शुभ लभ र यो मुभी भने आइफ्लिक्स एपमा भने चाँडै आउँदैछ र यो अपडेट मात्रै हो, यो कन्फर्म डेट भने खुलाएको छैन। मलाई लाग्छ यो मुभी भने यही बुधबारभित्रमा आउनेछ। र तपाईहरुलाई म अब साउथ इन्डियन मुभीको बारेमा अपडेट दिन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। दरबार नामक साउथ इन्डियन मुभी जसमा देख्नु पाउनुहुन्छ रजनीकान्त र नयनतारा जस्ता कलाकारलाई। यसको आइएमडिबी रेटिङ रहेको छ 6.3 आउट अफ 10 मा रहेको छ। यो मुभी भने स्टार गोल्ड एचडी टिभी च्यानलमा भने 5 अप्रिल दिउँसो 12 बजे भन्ने आउने भएको छ। हजुरहरूले कृपया हेर्न सक्नुहुन्छ। स्टार गोल्डमा फेरि पनि भने स्टार गोल्डमा दरबार नामक साउथ इन्डियन मुभी भने 5 अप्रिल दिउँसो 12 बजे, सरी दिउँसो 12 बजे भने यो मुभी आउने भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी अर्को रहेको छ साउथ इन्डियन मुभी हो जसको नाम रहेको छ वाडा चेन्नई र यो मुभी भने धनुषले प्रड्युसर गरेको छन् भने यो मुभीको आइएमडिबी रेटिङ रहेको छ 8.6 out of 10 मा रहेको छ। यो मुभी भने यही अप्रिल महिनामै सोनी म्याक्स टिभी च्यानलमा आउने भएको छ। तर यो भने कन्फर्म डेट खुलाएको छैन, तर यो भने यही अप्रिल महिनामै आउनेछ, तर यसको भने कन्फर्म डेट दिएको छैन, तर आउनु चाहिँ सोनी म्याक्स टिभी च्यानलमै आउनेछ। र यही रहेको थियो आजको मेरो अपडेट, छोटो मिठो अपडेट। हजुरहरूलाई के कस्तो लाग्यो? यदि मेरो भिडियो हेरेर राम्रो लागेमा प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र म के भन्न चाहन्छु भने फेरि पनि के भन्न चाहन्छु भने मसँग कोही सोसियल मिडिया यानि कि फेसबुक यस्तो इन्स्टाग्राम जस्तामा जोडिन चाहनुहुन्छ भने लिङ्क छ तल डिस्क्रिप्सनमा गएर फलो गर्नु भने सक्नुहुन्छ। र आजको भिडियो यति नै थियो, फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। Bye bye.